डुङ्गा कस्तो लैजाने? आफैले चलाउने लिएर 1 घन्टा 2 घन्टा कतिको लैजाने?
आफै चलाउन सक्छ।
सक्छ चलाउनु त?
डर लाग्छ। डर लाग्छ है।
के हुन्न? ए आउन रेट हेरौँ न।
तपाईँ प्याडलमा भन्दा सानोमा ठिक हुन्छ नि दाइ।
Only 4 person per boat, only 1 hour.
अब तपाईँ कतिको घुम्न इच्छा, अब म यतै वरिपरि घुम्नुहुन्छ कि अलि मजाले अब मन्दिर गएर अब उता पारीतिर रेस्टुरेन्ट छ, चिया कफी खाएर अब उहाँ गुरुङ गाउँसँग गएर आउनुहुन्छ कि कसरी घुम्नुहुन्छ तपाईँ? तपाईँको हामीसँग एउटा प्याकेज हुन्छ कि प्याकेजमा चाहिँ तपाईँलाई ठ्याक्कै यति टाइम भन्ने हुँदैन दाइ।
हजुर
यो 5 नम्बरको चाहिँ तपाईँको प्याकेज भयो होइन, त्यो चाहिँ एउटा बोटको प्राइस हो।
हजुर हजुर, त्यसमा ड्राइभर पनि इन्क्लुड भयो।
तपाईँको यो ड्राइभर पनि इन्क्लुड हुन्छ, सबै इन्क्लुड हुन्छ कि ज्याकेट स्याकेट सबै त्यसमै हुन्छ कि दाइ। उहाँ छ नि त्यो घरै घर भयो नि हो, त्यहाँसँग पुगेर लगभग आधी तालै कभर हुन्छ भनौँ न।
के गर्छ त्यसमा चाहिँ यति आवर भन्ने हुँदैन
यति भन्ने हुन्न, एरिया कभर गर्ने हो, तपाईँलाई हतार गर्नुपर्ने कि अब तपाईँ टाइमको हिसाबमा गयो भने तपाईँ मन्दिर जति बस्यो त्यो काउन्ट हुन्छ क्या दाइ।
बिस्तार।
अनि बचेको समय चाहिँ बल्ल मन्दिरको ठुलो राउन्ड हानेर आउने हो कि।
ए भनेपछि 1800मा चाहिँ मन्दिरपट्टि चढ्न पाइयो अनि गुरुङ कटेज त्यो अनदुसम्म चाहिँ फेरि घुमेर आउन पाइयो।
मन्दिर नि पाइयो। अब तपाईँले अब पारी एकैछिन चिया कफी खान्छु भनेर रोकिदियो भने पनि रोकिदिन्छ क्या तपाईँलाई।
लेक हाउस जान्छ अरे। लेक हाउस।
लेक हाउस भन्ने रेस्टुरेन्ट हो त्यहाँ ठ्याक्कै गुरुङ, त्यहाँ बसेर नि पाइयो, नत्र यतापट्टि छ यता अब त्यता अब जुनमा बस्न नि पाइयो।
गएर चिया कफी खान पाइयो। हुन्छ, 5 नम्बर गर्ने। ल हुन्छ नि त।
राम्रोसँग घुम्छ भने त्यही हो। अब हुन्छ, आउनु न, टिकट लिनु
अब टिकट लिउँ त 5 नम्बरको गरौँ है। हुन्न? किन हतार गर्नु पऱ्यो त नि?
आउनु ल, एकजना आउनु।
ल ल 5 नम्बर
5 नम्बरको काट्दैन
भन है। हजुर लाउनुहोस्। Thank you so much.
हुन्छ दाइ, टिकट मगाइदिनु है।
ल लाउनुहोस्।
मैले भनिदिएको त्यही है, पारी रोकिदिनु, म चिया कफी खानुहुन्छ भने रोकिदिनु।
हजुर ल पख्नु है त एकैछिन। ल सब भनिदिनु भएको छ नि त्यो दाइलाई।
मैले भनिदियो सबै हस् त।
ल thank you brother. हो thank you so much. हजुर ल हामी चाहिँ नि अब बोटिङ जान लाग्यो।
पैसा पर्ला मेरो मेचेपट्टि मेचेपट्टि लाने।
डुङ्गा चढ लाइफ ज्याकेट लगाए नि हुन्छ होला नि। ओ घाम छ, डुङ्गाहरू चाहिँ मर्मत भइराखेको छ होइन, ढङ्ग लाएर। र हामी चाहिँ होइन टक्क लगाएर 5 नम्बरको प्याकेजमा होइन जान लाँदैछौँ होइन। टक्क लाएर 1800 रुपियाँ तिरेको, त्यसमा चाहिँ अब गुरुङ भिलेज र लेक हाउस पनि पर्दो रहेछ। र टाइमको लिमिट चाहिँ छैन, बिस्तारै घुम्ने प्लान छ होइन। र यो भिडियोमा चाहिँ सब देखाउने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। घाम चाहिँ एकदमै चाहिँ हामीले छाता पनि ल्याएको छौँ होइन। छाता ल्याएर ठिक गरेछ कान्छे। अन्त
हजुर जानुभयो है,
बिस्तारै चढ त।
पानी र मौसम।
अगाडि जाने। तपाईँको यो बिचको लाइन छ नि दिदी, यो बिचको लाइनमा हिँड्नु, हल्लिन्न है।
ऊ त्यो माझामा बस, दुइटै खुट्टा होला न।
बिचकोमा हिँड्नु दिदी, बिचकोमा हो, त्यसमा हिँड्नु त हल्लिन्न क्या। भने पारी अब एकैछिन बस्छ भने पनि राखिदिनु।
छाता ओढ्ने एउटा है। Hello and welcome back to my another vlog guys. र तपाईँहरूले देखेर थाहा पाइसक्नु भइसकेको छ कि म कहाँ छु भनेर होइन। तपाईँहरूले मेरो लाइफ ज्याकेट पनि देखिसक्नु भएको छ। पछाडि हामी टक्क लाएर बोटिङमा छौँ होइन। र कान्छी र छोरी चाहिँ भने डराएर हेर्न सकेको छैन होइन। हामी चाहिँ अनि आज टक्क लाएर फेवा तालमा बोटिङ गर्दैछौँ। र कान्छीको फर्स्ट कि कस्तो हो? फर्स्ट टाइम हो?
होइन।
फर्स्ट टाइम होइन। र म चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो त अब आफ्नै डुङ्गा थियो होइन। त्यो सानो सानो त म अब बाजे बज्यूहरूसँग आउँथेँ। त्यहाँबाट धेरै पछि फेरि घुम्ने अवसर जुटेको छ। भिडियोमा सबै देखाउने छु। र चाहिँ हामीले चाहिँ अनि प्याकेजमा 5 नम्बरको प्याकेज लिएको होइन। त्यसमा चाहिँ अब के भन्छ अब 1 घन्टा 2 घन्टा गएर गर्नुभन्दा चाहिँ नआत्तिकन होइन, बिस्तारै आफूलाई घुम्न मन लागेको ठाउँहरूमा बिस्तारै घुम्न पाइने भएको कारणले गर्दाखेरि चाहिँ प्याकेज गरियो होइन। अब चाहिँ भर्खरै सुरु भएको छ। हामी चाहिँ सरर लाएर होइन यताबाट घुमेर अनि मन्दिर पनि जानेछौँ। मन्दिर गएर फेरि लेक हाउसतिर यसो भयो भने खाजासाजा होइन, भोक लाग्यो भने खाने प्लान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र साथ दिनु होला। हामी फेरि मन्दिरमा पनि जानेछौँ एकछिनपछि होइन। So stay tuned in my video and अन्तिमसम्म हेरेर मात्रै जानु होला है त। भिडियो चाहिँ एकदम रमाइलो हुनेवाला छ। हाम्रो यहाँ तपाईँको नाम भन्नुहोस् त दाइ।
नाम सुन्दर विश्वकर्मा, सिन्धुली।
हो, हाम्रो सुन्दर दाइले चाहिँ सिन्धुली घर हामीलाई चाहिँ एकदम। तपाईँ कति वर्ष भयो डुङ्गामा लाएर काम गर्नु?
डुङ्गामा चलाएको त मेरो अहिले 35 वर्ष घट्यो।
ल हामीसँग चाहिँ एकदम प्रो एक्सपिरियन्स भएको 35 वर्ष भयो तपाईँ है।
यो 35 वर्षमा तपाईँले कस्तो खाले अनुभव बटुल्नु भयो त नि? एकदम आनन्द हुनुहुन्छ नि यो कामबाट, सन्तुष्टि?
म त आनन्द एकदम सन्तुष्टि राम्रो। अहिलेसम्म हावाहुरी यताउति मरौ परौ केही परेको छैन तालमा, एकदम राम्रो भइरहेछ।
हजुर हो, हजुर हो, एकदम खुसी लाग्यो। हाम्रो चाहिँ एकदम प्रोफेसनल दाई हुनुहुन्छ होइन, र हामी चाहिँ एकदम सेफ, एकदम सुरक्षित भएको अनुभव गर्दै आजको बोटिङ गर्नेछौँ।
राम्रैसँग भयो।
र आज चाहिँ होइन अलिकति बादल लागेको कारणले गर्दाखेरि चाहिँ यता परि चाहिँ पछाडिपछि चाहिँ होइन सरङकोट भयो होइन, सरङकोट पछाडि चाहिँ अब माछापुच्छ्रे धौलागिरी देखिन्थ्यो, तर आज चाहिँ भने माछापुच्छ्रे चाहिँ अलिकति देखेको छ होइन, र धौलागिरी चाहिँ अलिक यतापट्टि पर्छ होइन, यतापट्टि पर्छ, अलिकति बादल लागेको कारणले गर्दा देखिएको छैन, त्यही पनि अहिले पछि देखियो भने त्यो पनि देखाउने छ होइन। कस्तो अनुभव भइरहेको छ तिमीलाई? सानोको त फर्स्ट टाइम बोटिङ हो नि त, फर्स्ट एक्सपिरियन्स। सानो कस्तो भएछ तिमीलाई तिम्रो फर्स्ट बोटिङ एक्सपिरियन्स? सानो निस्का चा ए गरेर बस्यो त, भोक लाग्यो? डुङ्गा नयाँ बनाउनलाई 2 लाख लाग्छ है? ए
अनि अहिले किन्नु पऱ्यो भने चाहिँ त्यो पैसा कमाउने चाहिँ 15-10 लाख भन्छ।
हजुर हजुर, पछि बनाउनेलाई 15-10 लाख
त्यो योमा राख्नलाई क्या पैसा कमाउने चाहिँ, पैसा कमाउने चाहिँ।
केमा? ए पैसा कमाउने यसरी नै राख्नको लागि? ए त्यहाँ त्यति तिरेर बल्ल छिर्ने समितिमा?
यही पुरानो किन्ने, नयाँ चाहिँ पाइँदैन क्या।
ए
डुङ्गा धेरै भए 356वटा पुगे डुङ्गा, त्यो घाटमा मात्रै।
हजुर, बापा त्यत्रो पुग्यो है। ए
अनि यो फेवातालभरि चाहिँ 800 पुग्यो।
फेवातालभरिमा 800वटा डुङ्गा। ए
यसमा चाहिँ 356।
एउटा डुङ्गा अब जस्तै अब मैले यहाँ फेवातालमा यसरी बिजनेस गर्न मन लाग्यो भने होइन, मेरो आफ्नो डुङ्गा छ, मैले डुङ्गा ल्याएँ यहाँ समितिमा गएर 15-16 लाख तिरेर छिर्न पाएँ, त्यहाँबाट पैसा दिनु पर्दैन।
पायो।
ए
पहिला यही पुरानो खालको किन्नु पऱ्यो, अनि त्यसलाई मर्मत गर्ने बनाउने सबै कुरो गरेपछि केही गर्नु परेन।
हजुर हजुर, ए तपाईँको आफ्नो डुङ्गा छ?
मेरो पनि छ, मेरो त 6वटा छ।
दुईवटा, 6वटा डुङ्गा छ। ओहो,
मैले त 2000मा किनेँ, 3000मा किनेको पहिले।
ए 35 वर्ष भनेपछि त पहिला पहिला त।
2000मा किनेको।
ए फेरि मर्मत गर्न त अब धेरै नै लाग्छ होला है फेरि है।
लाग्दैन काठ हेरेर त्यो चाहिँ 15,000 लाग्छ।
ल 15,000 जति।
जेला सेला त्यो रङ पोती पाटी
ए जेला सेला गरेर।
यसको चुस्ती कुरा कता हो?
ए ए ए सानो मान्छे यहीँ छ।
सबै।
यो विपद व्यवस्थापन टिम रे, रेस्क्यु टल।
यहाँ बाटो वरिपरि बनाएको छ नि त,
ए यहाँ को बस्छन् त नि शान्ति सुरक्षा प्रति?
कोही बस्दैन, फोन गर्ने।
यहाँ फोन छ यहाँ नजिकै?
ऊ त्यहाँ छ नम्बर,
ए फोन गर्ने हो म त।
यहाँ आएर लिन आउनु पऱ्यो भने यहाँ आएर निक्लेपछि अनि फोन गर्ने।
हजुर।
यो बाटो हिँड्ने बाटो परेसम्म बाटो बनाएको छन् कि वरिपरि, ताल वरिपरि उहाँ पातले सानो खनेको छन् बाटो।
ए मान्छे हिँड्ने बाटो है?
यो छेउ छेउ यो कुनो कुनोबाट सिधै उतिर आएको।
हजुर। ए रेस्क्यु यस्तो पनि पहिला पहिला त यहाँ धेरै दुर्घटना भयो नि त है, त्यही भएर यस्तो रेस्क्यु गर्नको लागि त्यहाँ आएर फोन गर्ने जस्तो आफूसँग मोबाइल हुनु पऱ्यो भनेपछि म त त्यहीँ मोबाइलै रहेछ, एउटा फोनै रहेछ क्या भनिराखेको सुरक्षित।
ए कति मर्नु पऱ्यो त्यो। यो यस्तो कुना कुना सबै ठाउँ यस्तै बनाएको छन्।
ए त्यस्तै बोर्डहरू राखेको छन् है।
जहाँसुकै कुना कुना किन अहिले त सबै सुविधा छ नि, सुविधा जाकेट छ, ड्राइभर हुन्छ, के पाइहाल्छन्, हाउरी आइदिहाल्छन्।
ए टक्क लाएर यो चाहिँ भने सरङकोटको डाँडा भयो होइन, यहाँबाट चाहिँ सर सनराइज हेर्ने। यहाँचोटि चाहिँ भने माछापुच्छ्रे चाहिँ अलिकति देखेको छ यहाँ होइन, ठ्याक्कै यहाँचोटि चाहिँ माछापुच्छ्रे छ, धौलागिरी चाहिँ भने यो साइडमा पर्छ होइन। अब चाहिँ हामी बिस्तारै बिस्तारै यो भ्यू हेर्दै अगाडि बढ्नेछौँ। सर लाएर यहाँ यस्तो ठुटो पनि रहेछ होइन।
लडेर
छ त त्यहाँ माछा मार्को हो र माछा पऱ्यो क्या थापेको हो नि।
माछा मार्ने पर्ने होइन, यहाँ डोरी बाँध्छन् अनि उहाँसम्म राख्छन्।
हजुर। ए
उनीहरूको बाँडेको आफ्नो भाग क्या, माछा मार्ने हो क्या।
पहाडीको आफ्नो भाग छेउछाउको नजारा चाहिँ यस्तो एकदम रमाइलो छ।
आफ्नो।
उता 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 त एकदमै घाम छ, त्यहाँ हामी चाहिँ होइन टक्क लाएर अब यहाँ सर यस्तो जङ्गलको भित्र हाम्रो डुङ्गा पस्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। कुना कुना हिँड्न त एकदम आनन्द हुँदो रहेछ, शीतल हुँदो रहेछ।
शीतल
के यो छ हाम्रो बोटिङको नजरा होइन। म यहाँ छु कान्छी, अनि हाम्रो दाइ हुनुहुन्छ पछाडि होइन। रमाइलो कस्तो फिल भइरहेछ कान्छी? बोल्न नि सकेको छैन क्या कान्छी चाहिँ एकदम डराइरहेछ होइन, हल्लिन्छ कि भनेर। सर लाएर यो कुना कुना हुँदै फेरि हामी यस्तो गरेर सर यसरी राउन्ड हानेछौँ होइन। त्यहाँ त डेन्जर गुफा है, पानीले हानी हानी गुफा बनाएको। र चाहिँ माछापुच्छ्रे चाहिँ हल्का अलिकति देखिएछ अहिले उहाँ टुप्पोमा थोरै। अझै यो बादलहरू नहुने कस्तो राम्रो देखिन्थ्यो है। कुन महिना चाहिँ एकदम धेरै सिजन हुन्छ दाइ यो बोटिङको?
मान्छेहरू आउनलाई दसैँबाट सुरु हुन्छ, नौदुर्गाबाट सुरु हुन्छ हल्का अहिलेसम्म नौदुर्गा।
मान्छेहरू दसैँबाट ए एकदम ए अहिलेसम्मको रेकर्ड आउँछ है। अनि धेरै चाहिँ कुन देशको विदेशीहरू, कुन देशको हुन्?
अब विदेशी त्यो जुनै जुनै देशको भने पनि 1.5 दशक त नेपाली आउने हो नि।
हजुर हो त नि, अब नेपाली नै है। महत्त्व अब हाम्रो तालबराईको छ नि त, त्यही भएर।
नेपाली आउँछन् विदेशीहरू यिनीहरू भन्दैछ कहिलेकाहीँ छारक छुरुक यसो अहिले धेरै त आउँदैन, नेपाली नै जति आउने खाने घुम्ने आफ्नो ठाउँ आफ्नो देशमा।
ए हजुर। ए ए हो त नि, हो
गोरा मलाई त आज गएपछि त्यो दिनभरि आउने कहिले फर्केर
हो त नि,
अर्को आउँदाखेरि त्यो गइसक्यो आउँदै आउँदैन।
हजुर
अब नेपाली आज आउँछन् भोलि आउँछन्, सधैँ आउने जाने खाने त नेपाली नै हो नि, आफ्नै देशको मान्छे सब गर्ने।
हो त नि, नेपाली नै हुन्। ए
अनि त्यहाँ मान्छेले भन्छन् ओहो कान्छे त्यसो भएर आज गोरा पर्छु भनेर रिस गर्छन् रे।
हजुर। अँ ए अँ
वरिपरिको मान्छेले एउटा कोक लिएर पढ दिनभरि बस्छ अरे होटेलमा क्या, एउटा कोक लिएर।
गोराले। ए अँ
ओहो त्यो गोरा बस्यो अर्को रिस गर्ने। नेपाली चाहिँ र आधी घन्टा बस्यो भने छ छ खाएर हिँड्छ, कति खाएर हिँडिहाल्छ छ छ त।
हो त नि। के को बोतल झुन्डायो यहाँ?
यो पाइप यो पाइप छ
ए बोतल सोतल
आम्दानी दिने नेपाली त हो नि, जहाँ पनि नेपाली आउने।
हो सही हो। सुरुङ गरेको थियो होला, मृग सिर्ग के आइहाल्यो यहाँनिर
डरिन्छ क्या हो कालो ए
छाताबाट। ऊ सानो सानो मान्छे,
यो सानो यो
सानो मान्छेले टोपी लगाएको, सानो मान्छे डढ्ने भने हामी सबै डढ्ने भयो। अझै खुट्टा लगाएको, वाउ वाउ, खुट्टा लगाइदिएको बाबुले, खुट्टा लगाइदिएको, वाउ।
यही हो जस्तो लाग्यो मलाई, यही हो जस्तो लाग्यो।
र यहाँ चाहिँ के के भनेर हाइड आउट, the hide out भन्ने गेस्ट हाउस रहेछ होइन अनदुमा। त्यहाँ कलर।
अनि त्यहाँनिर कम्मल ओछ्याएर फोटो खिच्ने।
ए
ए बाबुले त आज त
सानो मान्छेको त दुईवटा टोपी छ नि, वाउ दुईवटा टोपी, वाउ। खोइ कस्तो देखेछ?
दिनुहोस् त
खै सानो यता हेला, वाउ।
ड्याडीलाई, हेर्नुहोस् ड्याडीलाई।
टोपी लगाइदियो। टाउको दुख्छ फेरि बच्चाको।
हेर न हेर, यो काग छि,
के गरेछ? हाँस आयो त्यहाँ त, डेन्जर रहेछ त्यहाँ त।
यही हाइड हाउसको होइन र?
टिङ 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 हाई मसाजी मसाजी हाई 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 हाई। नमस्ते गरिदियो, नमस्ते नमस्ते नमस्ते। यो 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 टाइटेनिक पोज बाबुलाई, Titanic pose. Every night in my dream I see you, I feel you. यसले नि गीत गाइदियो, मेरो बाबुले नि गीत गाइदियो, गाइदिएको गीत गाइदिएको। जाने हामी चाहिँ नेन्सिकाको लागि बुबु बनाउँदैछौँ है।
खाने त्यही उही तलै खानुपर्छ। अहिले अब हाउरी आउँछ, के के हुन्छ, त्यहाँ महँगो पनि छ।
हजुर। हजुर।
यसो हेर्ने अनि तलै गएर खानु पाइँदैन।
हुन्छ।
भर्खरै खाएपछि के खानु, भोको लाग्यो त खानु पऱ्यो।
पर्यो।
भोक त कसले खान्छ?
र बाबुको बुबु पनि रेडी भइसकेको छ।
भोको लागेको।
बुबु ब्रेक भइरहेको छ सानोलाई होइन। हामी चाहिँ नि वहाँबाट यत्रो घुमेर आइयो होइन।
लेक हाउस
लेक हाउस चाहिँ यहाँ छ होइन। यो चाहिँ हामी लेक हाउस हो। खास त हामी जाने भनेको लेक हाउस हो, तर गइनँ होला किनभने रुगा लाग्छ हामीलाई नि होइन। गयो पनि के खान्छ अन्त चिल्लो च्याप्लो होइन। त्यहाँबाट यो कुना यतापट्टि कुनासँग गइन्छ अनि फर्किन्छ होला सायद। एकछिन चाहिँ यहाँ शीतलमा बाबुलाई बुबु खुवाउने भनेर एकछिन रोकेका छौँ। कुना तपाईँहरू देख्न सक्नुहुन्छ चट्टानै चट्टान छ होइन। सर्प कता गयो? सर्प छ है, सर्प पानीमा हात नराखौँ है। टनेन हाम्रो डुङ्गा ठोकिएको छ भित्तामा। हाम्रो डुङ्गा चाहिँ यहाँबाट टक्क युटर्न हानेको छ होइन। अब चाहिँ हामी अघि चाहिँ छेउ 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 आएको थिएन, अब चाहिँ हामी बिच बिच हुँदै जानेछौँ। तपाईँहरूले नि भिडियो हेर्दै इन्जोय गर्नुभएको छ भने अपेक्षा गरिरहेको छु होइन। अहिले चाहिँ थोरै माछा पुच्छर देखिएन, बादल चाहिँ हल्का हटेर।
फाइनल्ली हामी अब यहाँ रेस्ट गर्न चाह्यौँ। हामी एकैछिन मन्दिरमा बसेर त्यसपछि फर्किन्छौँ। हामीले मन्दिरमा पूजा गर्न त हुन्न, त्यही पनि हेर्न मात्रै जान लागेको। अब त्यो हरियो बोट चाहिँ हाम्रो बोट रोक्छ अनि त्यसपछि हामी झर्ने।
माछा देखाउँछु म तपाईँहरूलाई न। सर हाम्रो तालबराई भवनको माछा।
बाफ्रे कति ठुलो।
मैले देखेको छैन। यत्रो यत्रो त हो।
माछा चाहिँ टन्नै छ होइन। माछा हेर्ने दर्शक चाहिँ यता माछा यता चाहिँ बाबाले चाहिँ के हेरेर परेवा हेरेर बसेको छ यहाँ। सानो चाहिँ परेवा हेरेर बसेको छ यसले। परेवा हेलेको, परेवा हेलेको, परेवा हेलेको, ची ची ची। यता माछा हेर, यहाँ माछा हेर, डेन्जर ठुलो माछा पनि रहेछ कि त्यो। ओके, र हामी चाहिँ भने तालबराई मन्दिरमा छौँ अहिले होइन। एज you can C पछाडि होइन, यहाँ चाहिँ भने मन्दिर थियो नि त, कता हो, कतापट्टि हो? ए, पछाडि ठ्याक्क यसको पछाडि होइन मन्दिर अहिले कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि चाहिँ मन्दिर छैन होइन। त्यहाँ भएर जस पूजा गर्ने आउने मान्छेहरू चाहिँ मन्दिर कहाँ छ त नि?
मन्दिर त छ।
अनि त्यो ठुलो मन्दिर छैन नि त, तर यतापट्टि सानो मन्दिर चाहिँ छ होइन, पूजा गर्न चाहिँ त्यहाँ गर्दो रहेछ।
तर ठुलो मन्दिर त छैन नि त, मन्दिर भन्ने त्यो ठुलो हुन्छ नि त, पूजा गर्न त पाइयो।
मन्दिर त भित्रै खाली।
त एज एक्सपेक्टेसन एउटा ठुलो मन्दिर देखिरहेको, मन्दिर नभएपछि मन्दिर छैन, पूजा गर्न मिल्दैन त कहाँ भनेको त नि, मन्दिर पो छैन भनेको त मैले। र त्यही नै हो सर लाएर अब यहाँ एकछिन बसिन्छ, फेरि एकछिन बसिसकेपछि हामी फेरि यतापट्टि जाऊँ न एकछिन सर, एक राउन्ड यता हेर्न जाऊँ होइन। हामी चाहिँ यहाँ टक्क छौँ तालको नजिक, यसरी यता पछाडिपट्टि आउन, यसरी खिचिदिन्छु म। सो टक्क लाएर यो चाहिँ हाम्रो तालबाराही मन्दिर होइन, यहाँ हुनुहुन्छ तालबाराही मन्दिर र हामी चाहिँ यहाँ छौँ। र एकछिनपछि हामी बोटमा फर्किनेछौँ। र कान्छी पनि यहाँ छ, सानो सानो ए त्यसलाई ऊ म पनि यहीँ छु भन्थ्यो, म पनि यहीँ छु। र एकछिनपछि हामी फर्किनेछौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, हामी माता तालबाराको मन्दिर बनाउने महान अभियानमा जुटिरहेका छौँ।
ऊ
यहाँहरू पनि यस अभियानमा जोडिन चाहनुहुन्छ, माता तालबाराको नाममा धेरै थोरै सहयोग गर्न चाहनुहुन्छ, दान गर्न चाहनुहुन्छ भने यस सचिवालयको टेबलमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँले देखाएको तालबारे मन्दिर जीर्ण भई पुरानो भई यसको जग्गादेखि पुनर्निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। यो महान कार्यमा यहाँहरू पनि सहयोग गर्न इच्छा छ भने, चाहना छ भने यस सचिवालयको टेबलमा सम्पर्क गर्न सक्नुहुनेछ।
ओ ल सहयोग गर्नको लागि चाहिँ त्यहाँ जानु होला, मन्दिर कन्स्ट्रक्सन गर्दैछ नि त, त्यही भएर सहयोग गर्नु होला भनेर माइकिङ गरिरहेको छ होइन, खानाबाट देखिरहेको होइन। त्यही भएर भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ तालबाराही मन्दिर यो बनाउनको लागि चाहिँ तालबाराही मातालाई होइन सहयोग गर्न जाँदैछ म र कान्छी अनि बाबाको नामबाट होइन। आफ्नो मन हो होइन, अब धेरै नभए पनि आफ्नो एउटा थोरै भने पनि होइन गर्न जाँदैछौँ है त। र आफूले अब सकेको गर्नुपर्छ होइन। यहाँसम्म आइसकेपछि म चाहिँ अब दान गर्न जाँदैछु होइन,
भयो कि यहाँ गर्ने, यहाँ गर्नु उहाँलाई मैले राखेँ
यहाँ गरौँ भनेर। ल
हो, ए ल,
यस्तो प्रमाणपत्र नि पाइन्छ हो र?
पाइन्छ।
हजुर वन्दना
नवीन भुजेल,
ठेगाना
ठेगाना चापाकोट मार्गी,
त्यही राख्नु।
यहाँ राखिदिउँ ल है त। हाम्रो तालबाराही मातालाई दान गरियो ल है।
बसेको ल
एकछिन यसो अझै घुम्छु है त। हजुर ल, टक्क लाएर हाम्रो तालबाराही मातालाई दान गरियो। ए हामी चाहिँ अब मन्दिर घुमेर भ्याइयो होइन सर। यही नै हो तालबाराही मन्दिर। अब टक्क उताबाट कुनामा गएर माझामा आएर हामी हाम्रो डुङ्गा चाहिँ त्यहाँ छ होइन, त्यहाँ छ। अनि त्यहाँ छ, अब त्यहाँपछि अब हामी चाहिँ फर्किन लाग्यो होइन। कति बज्यो अहिले? अहिले चाहिँ ठ्याक्क बजेको 4 बज्यो होइन, यो 2:30 जे होस् पैसा असुल भयो भन्नु पऱ्यो। फर्क्यौँ ल जाऊँ ल है ल चढ कान्छी, यो लाइफ ज्याकेट ल एकैछिन है, हामी क्रस हुन्छौँ अनि टक्क बिस्तार तरिकाले फोटो खिच्नु होला। ल जाऊँ,
नआत्तिकन खिच्न
नआत्तिकन खिच्नु ल है गाउँले हो लाग्यो हामी। अब चाहिँ हामी हाम्रो बोटिङ कतिमा स्टप भयो, 4 बज्यो। त्यहाँ पुग्ने बेलासम्म 10 मिनट, 4 बजेर 10 मिनटमा हाम्रो बोटिङको गन्तव्य फिनिस हुनेवाला छ। टक्क लाएर हामी यहाँ तालबाराही मन्दिर होइन, फेवातालको माझामा हुनुहुन्छ हाम्रो माताजी। घर आइयो, दान पनि गरियो होइन दाइ, दान पनि गरियो।
हजुर हजुर।
मन्दिर त च्याप्पै नरहेछ, मलाई त थाहै थिएन।
अब मन्दिर अब लाग्ला एक वर्षमा रेडी।
एक वर्ष लाग्छ है। ए मन्दिर नभएको त कस्तो न्यास्रो लाग्यो कि के नभए के नभए जस्तो फिल भयो क्या।
मन्दिर नभएको?
मन्दिर नभएको त के नभए के नभए जस्तो फिल भयो क्या, देखिरहेको भएर होला नि।
ए अँ, मन्दिर नभएको
अझ हामी फर्किँदैछौँ है। र आजको यो भिडियोलाई चाहिँ यहीँ बोटिङमा अन्त्य गर्नुपर्छ जस्तो लाग्यो मलाई होइन। So thank you so much for watching my video till last guys. I hope तपाईँहरूलाई यो भिडियो हेरेर एकदम इन्जोय भयो होला भन्ने अपेक्षा गरेको छु। सो फेरि फेरि पनि म यस्तै भिडियो लिएर आउँछु। अझै सरङकोट जानु छ, अझै स्तूपा जानु छ, अनि अर्को सनराइज कहाँ रे कान्छी? के डाँडा रे? ढिकी डाँडा,
कहाँ?
ढिकी डाँडा नि हो, तर अलिक टाढा पर्छ। यस्तै यस्तै फेरि फेरि नयाँ भिडियोहरू आउनेछ। भिडियोलाई हेरेर साथ दिनु होला, मन परे लाइक गर्नुहोस् र च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोस्। So see in the next video, till then see you, bye bye. Bye bye गर्दै सानो By.
Bye bye.
यता खै, यता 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 यतापट्टि Bye bye.
Bye.
ल दाइ तपाईँले नि बाई बाई गरिदिनुहोस्।
Okay, bye bye.
Bye bye. टडाङ हल्लियो हाम्रो बोट, टडाङ। ल।
बिस्तारै झर, म यो झोला लिन्छु। झरमै ट्याङ ट्याङ हल्लियो क्या, केही छोडेन नि सामान। ल कहाँ छोडिदिने यो उसमै हो। ल त अनि धेरै धेरै धन्यवाद है त। ल हामी चाहिँ अनि अब झरियो। ज्याकेट चाहिँ कता हो राख्ने अब थाहा छैन, सर गइन्छ। त्यो लाइफ ज्याकेट यतै हो दिए। ल है यहाँ राखिदियो है त, होला नि है, फालिदिउँ यता हो। दिदी भन्ने कि बहिनी भन्ने रिसाउनु भयो क्या, दिदी भनेर बहिनी भन्ने खुसी हुनुभयो। ए हो, ए हो र, बहिनी शैली हो।
बोल्न शैली।
गाडीमा चढिदिइहालौँ। ए होइन जाने, ल चढ। यहीँ बसिहालौँ।